नेपाल न्युज ब्याङ्कको आजको विशेष संवादमा हामी भक्तपुर क्षेत्र नम्बर २ का नेपाली कांग्रेसका तर्फबाट उम्मेद्वार कबिर राणासँग विशेष संवाद गर्दैछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यो बिचमा चुनावी दौडमा हुनुहुन्छ यहाँहरू, कार्यकर्ता भेटघाट, आन्तरिक मिटिङ, के प्रतिक्रिया पाइरहनु भएको छ, के भन्छन् मान्छेहरू, मतदाताहरू?
अहिले हामी प्रारम्भिक चरणमै छौँ। विशेष त पार्टीका निकायहरूको मिटिङ, जिल्ला समिति, क्षेत्रीय समिति, नगर समिति सम्मको मिटिङ आज भर्खरै म वडा सभापतिहरूसँग मिटिङ गरेर आएँ। पार्टीको सङ्गठनहरूलाई सक्रियता बढाउँदै गइरहेका छौँ। त्यसबिचमा फुर्सद भएको समय मैले घर दैलो त गरेको छैन, तर विभिन्न भेग भेगमा गएर ज्येष्ठ नागरिकहरू जात्रा मात्रामा भर्खर स्वस्थानीको हिजो पूजाको समापन भयो, ती पूजाहरूमा गएर म भेट्दाखेरि सबै उत्साहित छन्। यसकारण पनि उत्साहित छन् कि अब यो विशेष परिस्थितिमा हुन लागेको चुनाव कांग्रेस सचिएर आएको छ, नयाँ नेतृत्वमा आएको छ र म जो छु झन्डै 4.5 दशकभन्दा बढी देखि राजनीतिमा क्रियाशील छु, 3.5 दशकभन्दा बढी पत्रकारितामा क्रियाशील छु र वकिल पनि हो म। यस हिसाबले हामीले योग्य उम्मेदवार पाएका छौँ र नयाँ अनुहार पनि हो, दुःख गरेको, जेल भोगेको र अनुभवी पनि। 49 सालमा स्थानीय चुनाव जितेर एक टर्म 49देखि 54सम्म भक्तपुर जिल्ला विकास समितिमा जिल्ला सदस्यको रूपमा पनि कार्य गरेको। त्यस बेलाको मेरो पर्फर्मेन्सबाट पनि भक्तपुरवासी अत्यन्तै खुसी भएका थिए र म त्यति बेला म पदमा हुँदा निर्विवाद निष्कलङ्क भएको हुनाले नै त्यस बेलादेखि मेरो जिल्ला स्तरीय राजनीतिक हाइट बढेको थियो। त्यसलाई मैले कायमै राखेको छु। मैले काङ्ग्रेसबाट टिकट पाउँदा 2 नम्बर क्षेत्रमा काङ्ग्रेस जनता खुसी नै छन् र काङ्ग्रेसलाई समर्थन गर्ने समर्थक, शुभचिन्तक सबै खुसी छन्।
जस्तो क्षेत्र नम्बर २ को सवालमा हुन्छ नि, मतदाताहरूको अपेक्षा चाहिँ के पाउनुभयो यो बिचमा? अब हुन त यो एकदमै के अरे सुन्दर ठाउँ भक्तपुर।
अब जेनजी आन्दोलनपछि चाहिँ तपाईँको एउटा कुरा त सबैले मागेकै छन्, सुशासन। यो बिचमा धेरै कुशासनका भ्रष्टाचारका कुराहरू भए, त्यसमा पनि यो 62-63 आन्दोलनपछि तिनजनाको उसमा मात्र, तिन चारजनाको नेतृत्वमा मात्र म्युजिकल चेयर जस्तो गठबन्धनको सरकार गर्दाखेरि मान्छेहरू वाक्क दिक्क भएका थिए। त्यसै कारण जेनजी विद्रोह भयो। जेनजी विद्रोहले चाहिँ दुईवटा कुरा मागेको त्यति बेला, सुशासन र सामाजिक सञ्जालमा निर्वाध पहुँच, यो युवाहरूको माग। किनभने सामाजिक सञ्जालबाट युवाहरूले यहीँ बसी बसी मजाले कमाइरहेका थिए, त्यो रोकियो। त्यसको एउटा सुशासन त सधैँ थियो, त्यो रोकिनाले पनि त्यो विद्रोह भएको हो। अब हामीले त्यसलाई सम्बोधन गर्नै पर्छ। त्यो सम्बोधन गर्नको लागि हाम्रो पार्टीमा चौथो पुस्ताका भनौँ जेनजी खालकै नेतृत्व आएको छ। उनीहरूको पहिलो बैठकबाट निर्णय गरिएको छ, पार्टी बदलिएको छ, अब देश बदल्नुपर्छ। यो हाम्रो के अरे नयाँ सोच जेनजीको भावनालाई गर्ने। अब यसबाहेक भक्तपुर भने तपाईँहरूलाई थाहा छ, कला संस्कृति सम्पदाको सहर। अब हामीले भक्तपुरलाई कला संस्कृति सम्पदामा अझ सुधार गरेर, संरक्षण गरेर विश्वकै, देशका आन्तरिक पर्यटक त छन्, विश्वकै एक नम्बर टुरिस्ट हब नेपालको बनाउनेमा मेरो पहल हुनेछ। त्यसबाहेक सङ्घीय संसद भनेको तपाईँको मुख्य काम त यी नियम निर्माता हो, जो सरकारले सञ्चालनको लागि आवश्यक छ। त्यो बनाउने काममा पनि मैले चाहिँ अब तपाईँलाई थाहा छ, पत्रकार भनेको स्थायी प्रतिपक्षी हो, चौथो अङ्ग, वाचडगको रूपमा काम गर्नुपर्ने, सरकारको सधैँ विपक्षमा। यो अनुभवले गर्दा मलाई यस सम्बन्धमा नि म पोख्त छु। त्यसमा पनि कानुनको पनि विद्यार्थी भएको हुनाले मलाई सहिलो हुन्छ हरेक के अरे विधेयक ऐन बनाउने कुरामा मेरो चाहिँ भूमिका एकदमै अब्बल हुनेछ भन्ने यहाँका जनताले सोचेका छन्, त्यो म गर्छु पनि। र यसबाहेक हाम्रो भक्तपुर अहिले म चुनाव लडेको क्षेत्र भनेको अलिक खानेपानीको हाहाकार भएको ठाउँ। भर्खरै भर्खरै मेलम्चीको पानी आएको छ, तर मेलम्चीको पानी बर्खामा त आउँदै आउँदैन। हिउँदमा पनि कहिले आन्दोलन कहिले समस्या के गर्दा निरन्तर छैन। त्यसको लागि हामीले स्थायी रूपले केही न केही सोर्स जुटाउनको लागि हामीले यो माथि मेरै चुनाव क्षेत्रमा पर्छ आशापुरीमा एउटा स्थायी खानेपानीको स्रोत छ।
त्यसलाई चाहिँ स्थायी खानेपानीको स्रोत बनाएर हामीले त्यहाँबाट पानी सङ्कलन गरेर मेरो क्षेत्रभरि वितरण गर्न सकियो भने केही वर्षसम्मको लागि, अब सधैँको लागि त बस्ती बढेको छ, गाह्रो होला, तर केही वर्षको लागि चाहिँ अहिले डिपिआर हुँदैछ त्यो आशापुरीमा। त्यसमा नैचाल भन्ने अर्को ठाउँ छ, त्यहाँ नैचाल, त्यहाँ पनि पानीको स्रोत छ। ती ठाउँहरूको पानी कलेक्सन गरेर जहाँ चाहिँ नि के अरे सिन्चिलो भूमि, सधैँ पानी रसाइरहने ठाउँ त्यो दुइटै, आशापुरीमा त खोलै छ, नैचाल पनि सानो खोला हो, त्यसलाई संरक्षण गरेर गऱ्यो भने 2 नम्बर क्षेत्रमा, अझ मेरो घरै भएको क्षेत्रमा अहिले सूर्यविनायक नगरपालिकाको 2 र 3 वडा चाहिँ खानेपानीको साह्रै हाहाकार छ, पानी किनेर खानुपर्छ, त्यसको लागि त मैले पहल गर्नै पर्छ। त्यसबाहेक हाम्रो भक्तपुरमा मुख्य नदीको रूपमा रहेको हनुमन्ते खोला, जसको 37-38 सालसम्म हामी त्यहीँ नुहाएर त्यहीँको पानी लिएर पूजा गरेर खान सक्ने अवस्था थियो, अहिले त्यहाँ खुट्टा डुबाउन सक्ने अवस्था पनि छैन। त्यसलाई ढल मिसाउन रोकेर ट्रिटमेन्ट गरेर सफा हनुमन्ते बनाउँदै काठमाडौँको जस्तै यहाँ 10 वर्षदेखि करिडोरको नारा उठेको छ, हनुमन्ते करिडोर, तर नारामै सीमित अहिलेसम्म त्यो अगाडि बढ्न सकेको छैन। त्यो हनुमन्ते करिडोरलाई पनि पुरा गर्नुपर्नेछ। त्यसै गरी तपाईँको भक्तपुरमा पनि अहिले भयङ्कर सहरीकरण बढेको छ, तर अव्यवस्थित सहरीकरण भयो। यसलाई चाहिँ अब व्यवस्थित सहरीकरण गरेर भक्तपुर नमुनाको सहर बनाउन पनि लाग्नुपर्नेछ। यी यहाँका समस्या भए। यसबाहेक मध्यपुरमा पनि अब मेरो सूर्यविनायकमा केदारनाथको श्री डोलेश्वर, आशापुरी, अनन्तलिङ्गेश्वर जस्ता धार्मिक तीर्थस्थलहरू छन् र यतापट्टि भर्खरै सूर्यविनायक जङ्गलमा प्राणी उद्यान केन्द्र बन्दैछ। त्यो बनेपछि चिडियाखानै यहाँ सार्ने कुरा छ, त्यो काम पनि सुरु भइरहेको छ। अर्को क्षेत्र मध्यपुर भनेको चाहिँ त्यहाँ पनि कला र संस्कृतिको नगर हो त्यो। त्यहाँ चाहिँ जात्रा र तपाईँको भजन मण्डलीहरू धेरै छन्, जात्रा र संस्कृतिको सहर भन्छन्, त्यसको पनि संरक्षण गर्नु छ। भनेपछि आज होल भक्तपुरको कला संस्कृति सम्पदालाई संरक्षण गर्नुपर्ने पनि मेरो दायित्व हो।
जस्तो भक्तपुरवासी उद्योग धन्दाहरूमा पनि अलिक बढी आबद्धता छन्, जस्तो इटा भट्टाका धेरै उद्योगहरू छन् होइन, अन्य कृषि क्षेत्रको प्लटिङको पनि जग्गा प्लटिङमा पनि केही समस्याहरू जुन नीतिगत कारणले होइन इटा भट्टामा र यो के अरे प्लटिङमा पनि समस्याहरू देखिया छ। त्यसमा चाहिँ हजुरको भूमिका कस्तो हुन्छ? मान्छेहरूले के भन्दैछन् हजुरसँग जोडिएका होलान् ती मान्छेहरू पनि?
अब इटा भट्टाले मेन गरी रोजगारी त धेरै सिर्जना गरेको छ र व्यवसाय पनि धेरैको चलेको छ, तर पोल्युसन ल्यायो भन्ने धेरै नै कुरा छ र उब्जनीमा पनि ह्रास गर्यो। इटा भट्टा दिएको जग्गामा उब्जनी राम्रोसँग हुँदैन भन्ने छ। तर अहिले चाहिँ भक्तपुरमा जति सञ्चालित इटा भट्टा छन् त्यो आधुनिकीकरण भइसक्यो, पहिला जस्तो पोल्युसन हुँदैन अहिले। र तपाईँले सुनेकै होला, यही इटा भट्टामा त्यही बिहान बेलुका काम गर्ने चाहिँ टप 10 नेपालको 4 ग्रेड ल्याएर टप 10मा परेको अवस्था पनि छ। भनेपछि यहाँ स्थानीय मात्र होइन, देशभरिका मान्छे रोजगारीको यो हिउँदभरिको लागि रोजगारी दिने इटा भट्टा, यसको नकारात्मक पक्ष भने त्यही पल्युसन हो, त्यसलाई धेरै कम गर्न थालिसकेका छन्। अहिले वातावरण मैत्री छ, त्यो ठिकै छ। जहाँसम्म प्लटिङको कुरा छ, त्यो सरकारले नीति नै बनाउनु पर्ने देखिन्छ मलाई, किनभने साना साना टुक्रामा जग्गा टुक्राएर बन्ने सहर व्यवस्थित हुँदैन। अघि नै मैले व्यवस्थित सहरको कुरा गरेँ नि, त्यस्ता चाहिँ प्लटिङ गर्दा सबै सुविधा पुगेको, ढल, खानेपानी, बिजुली, टेलिफोन सबै लगिसकेपछि मात्र त्यो प्लटिङमा जग्गा बेच्ने गरेर जुन आधुनिक प्लटिङ गरेर अनि त्यस्तो बस्ती चाहिँ व्यवस्थित हुनसक्छ, त्यसको लागि हामी लागिरहेका छौँ र सरकारले मै गएर नयाँ नीति ल्याउनु पर्नेछ, त्यसको लागि पनि म लागिपर्छु।
जस्तो अहिले त अब नयाँ राजनीतिक दलहरू वैकल्पिक भनिएका पार्टीहरू आएको छन्, जो चाहिँ पुराना भनिएका पार्टीहरू नेपाली कांग्रेस अन्य पार्टीहरूलाई पनि मोर्चाबन्दी रूपमा घेराबन्दीमा पनि गरिरहेको जस्तो देखिन्छ। यसो बाहिर हेर्दाखेरि पुराना पार्टीहरूले कामै गर्न सकेनन् भन्ने खालको आरोपहरू, यो चुनौतीलाई सामना गर्ने सामर्थ्य कसरी राख्नुहुन्छ?
यो आरोप पूर्ण रूपले मिथ्या छ, किनभने नयाँ भन्न ल्याउँदाहरूले अघिल्लो संसदमा जितेका होइनन् 21 सिट, अनि टेको पायो कि उप प्रधानमन्त्री गृहमन्त्री खाएको होइन र, अनि कसरी नयाँ भयो भन्ने। अनि तपाईँहरूले देखेकै छ, तपाईँहरू त सञ्चारकर्मी, अनि सरकारमा जाँदा अर्को भाषा, प्रतिपक्षमा बस्दा अर्को भाषा, र फेरि चरित्रको कुरा गर्नुहुन्छ भने अहिले त्यो नयाँ भन्ने दल उठेको मान्छेको चरित्र र व्यक्तित्व के उसको कुरा हेर्नुहोस् त, लान्छना के अरे आरोप, तिनीहरूमाथि कति आरोप छ, सबै उम्मेदवारमाथि आरोप छ। कांग्रेस मात्र यस्तो पार्टी हो जो नयाँ भयो। अहिले कांग्रेस अधिवेशनपछि त नयाँ कांग्रेस आएको छ नि त, नयाँ नेतृत्व आएको छ। कहिले कहिले कुनै चुनावमा पनि कांग्रेसको झन्डै झन्डै 2/3 नयाँ अनुहार उम्मेदवार हुन्थेन। अहिले 165मा 106 त नयाँ अनुहारले टिकट पाएका छन्। भनेपछि 8-10 लामो पुरानो पार्टी कांग्रेस, तर सबभन्दा अहिले चुनावमा चाहिँ नयाँ भएर नारा पनि नयाँ छ। मैले भने लोकतन्त्र, समाजवाद र राष्ट्रियता हाम्रो स्थापना कालदेखिको नारा के अरे सिद्धान्त हो, त्यो हामीले छोडेका छौँ। तर अरू नारा त सबभन्दा नयाँ त अस्ति हामीले केन्द्रीय समितिले 10वटा बुँदा नारा ल्याएको छौँ चुनावमा, त्यो त सबभन्दा नयाँ छ त। अनि कसरी अरू नयाँ हुन सक्छन् भने मलाई लाग्दैन कोही नयाँ। नयाँ हो भने सचिएको कांग्रेस, नयाँ कांग्रेस चाहिँ नेपाली कांग्रेस हो।
जस्तो आन्तरिक रूपमा चाहिँ पार्टीभित्रबाट पनि एक खालको पक्ष, एउटा पक्ष त असन्तुष्ट जस्तै देखिन्छ। के छ उहाँहरूसँग तपाईँको संवाद कसरी भइरहेछ?
अब हाम्रो भक्तपुरमा चाहिँ त्यस्तो छैन। अब एक दुई दिन त के अरे आकाङ्क्षीहरूबिच एकजनाले 8जना आकाङ्क्षीमा एकजनाले टिकट पाएपछि अलिकति एक दुई दिन मानवीय स्वभाव हो, त्यो हुन्छ नै, तर त्यो सम्पूर्ण रूपमा मिलिसकेको छ। अब कांग्रेसमा चाहिँ तपाईँको जहिले पनि आन्तरिक गुट त सधैँ थियो त। 12 सालमा गणेश मानजी र सुवर्ण समिति चुनाव लडेकै हो, त्यसमा पनि धेरै चुनावहरू भएका छन् महाधिवेशनहरूमा, होइन। सर्वसम्मत नेतृत्व भने त किसुनजी मात्र हो एकचोटि, त्यो बाहेक त सधैँ चुनाव गिरिजाबाबु लड्दाखेरि सधैँ कोही न कोही त प्रतिस्पर्धी थियो, म 4चोटि सभापति हुँदाखेरि पनि। त्यसो भएले लोकतान्त्रिक पार्टीमा चुनावी प्रतिस्पर्धालाई त्यसलाई गुट वा विभाजनको रूपमा लिनु हुँदैन। कांग्रेसमा एउटा के संस्कार के राम्रो छ भने टिकट बाँड्नु अगाडि जतिसुकै ऊ भए पनि टिकट पाएपछि सबै रुखकोलाई बोकेर हिँड्ने, अनुहार होइन रुख भनेर।
अन्त्य हुन्छ।
किनभने भोलि के अरे मसँग प्रतिस्पर्धी गर्ने साथीको घर अगाडि अर्कोले नारा लाएर के अरे ठुल्ठुलो स्वरले बोल्दा ऊ जुरुक्क उठेर फेरि मलाई हेपिने भनेर कांग्रेसमा लगाइहाल्छ। त्यो कल्चर भयो कांग्रेसले। अब कांग्रेस चाहिँ टेक्निकल्ली नै असन्तोष देखियो भने 51 सालमा गणेश मानजीले छुट्टै पार्टी जनकाङ्ग्रेस खोल्नु भनेर गरे। त्यो बाहेक चाहिँ कांग्रेसको मलाई अब फुटेको बेला चुनावै भएन। 59 सालमा कांग्रेस विभाजितै भएको थियो, प्रजातान्त्रिक कांग्रेस र कांग्रेस, त्यो बेला चुनावै भएन। पछि मिलेरै 64मा चुनाव लडिएको हो। त्यसपछि कांग्रेस त्यो बेला सबभन्दा सानो पार्टी भएको, अनि ती तिनवटा चार चारवटा वामपन्थी सरकारले संविधान दिन नसकेपछि फेरि भएको चुनावबाट कांग्रेस ठुलो पार्टी भएपछि नेपालमा अहिले जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान छ त्यो हाम्रो आदरणीय पूर्व सभापति पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको पालामा भयो। त्यसो भएर कांग्रेसमा यो अस्तिको के अरे तपाईँहरूले जे भन्नुभयो विशेष परिस्थिति सिर्जना भएको थियो, त्यसपछि सार्वजनिक रूपमा त त्यस्तो बहस काहीँ कसैले कुनै नेताले भनेको सुनेको छैन मैले, त्यो हुँदैन भने, किनभने हाम्रो पार्टीका सबै नेताहरू म्याच्योर्ड छन् र उनीहरू अभिभावक पनि हुन् हाम्रो लागि, उनीहरूबाट त्यस्तो हुन्छ जस्तो मलाई लाग्दैन।
भक्तपुर २ को 48 साल पछिको एउटा मत जुन खस्ने एउटा परिपाटी र अवस्था हेर्दाखेरि चाहिँ कहिले नेपाली कांग्रेस, कहिले नेमकिपा पनि कुनै कुनै समयमा आएको।
होइन, नेवै के बात है त्यो थाहा छैन तपाईँलाई। 2015 सालमा पनि यहाँ कांग्रेसले जिते, 48मा हामी जित्यौँ, 51मा नेमकिपा पहिलो, दोस्रो राप्रपा, तेस्रो कांग्रेस, चौथो एमाले। 56मा हामी जित्यौँ, दोस्रो नेमकिपा, तेस्रो एमाले। 64मा हामी हार्यौँ, नेमकिपा पहिलो, दोस्रो हामी एमाले थर्ड। 70मा हामी फेरि 64 पछि 64 5 70 69 70मा फेरि चुनाव भयो, त्यसमा हामी जित्यौँ। त्यति बेलासम्म पनि नेमकिपै सेकेन्ड, किन भक्तपुर नगरको आधा क्षेत्र यता थियो। तब त्यसपछिको चुनावमा भक्तपुर नगर हामीसँग छुट्टियो, मध्यपुर र सूर्यविनायकमा हाम्रो चुनाव क्षेत्र भयो। त्यो बेलामा हामी कहाँ टेक्निकल प्रब्लम भएर पूर्व सभामुख दमननाथ ढुङ्गा यो क्षेत्रमा लड्या भएर एकचोटि एमाले जित्या हो, त्यसबाहेक यहाँ एमाले जित्या रेकर्डै छैन। त्योभन्दा अगाडि एमाले सधैँ थर्ड हो, कहिले पनि उसको भोट छैन। त्यसपछि अस्ति हामी उठ्दाखेरि फेरि हामी जित्यौँ, एमाले सेकेन्ड भयो। अनि कसरी चाहिँ एमालेको यहाँ हैसियत छ भन्ने टेक्निकल्ली एकचोटि जित्या हो, नभए सधैँ हाम्रो प्रतिस्पर्धी भक्तपुर नगरपालिका हाम्रो चुनाव क्षेत्रमा उन्जेल नेमकिपा, एकचोटि हामी थर्ड भयौँ, सेकेन्ड भयो राप्रपा, नभए भक्तपुर नगर उन्जेल सधैँ नेविकेसमा हो हाम्रो चुनाव। सूर्यविनायक भएपछि एकचोटि एमाले जित्यो, त्यो बेला हाम्रो बाहिरबाट ल्याएको उम्मेदवार एकदम असन्तुष्टि भएर, त्यसमा पनि तपाईँहरूलाई थाहा छ कि छैन, उम्मेदवारको 18,000 आयो, समानुपातिकमा हामी एक नम्बर, हाम्रो 25,000 मत आएको थियो समानुपातिकमा। र अस्ति चाहिँ टेक्निकल्ली त्यो चुनावको त्यो गठबन्धन गरे भएर समानुपातिकमा हामी दोस्रो नम्बरमा पुग्यौँ अस्ति।
यसमा त्यो सैद्धान्तिक मतहरू अहिलेसम्म सुरक्षित छ? यो कस्तो यो जेन
एकदमै हाम्रो डाटागत हिसाबले हेर्दाखेरि 2 नम्बर क्षेत्र नेपाली कांग्रेसको गढ नै हो 15 सालदेखि।
जस्तो अहिले जेनजी आन्दोलनपछि मतदाताहरूको केही मनोविज्ञान अलिकति खलबलिएको जस्तो पनि भन्छन् बाहिरतिर मान्छेहरूले, एक खालको विम पनि देखिन्छ।
होइन, पाका मतदाताहरूमा त त्यस्तो देखिनँ मैले अहिले हिँडिरहेको छु, भेटिरहेको छु मान्छेहरूलाई पाका मतदातामा। अब युवा मतदाताहरूमा हुनसक्छ। अब युवा मतदाता पनि हाम्रो पार्टीमा पनि अस्ति हामीले युवा भेला गर्दा झन्डै 20-25% 25 वर्ष मुनिकै युवा भाइहरू युवा भेलामा आउनु भएको थियो। हाम्रो पार्टीभित्र पनि त जेनजी टन्नै छ नि त। त्यसमाथि हामीले अबको चुनावमा जेनजीलाई सम्बोधन गर्ने भनेरै हाम्रा प्रतिबद्धता पत्र अनि सङ्कल्प पत्र लिएर आएका छौँ। र हाम्रो महामन्त्रीले त 23 गतेको घटनापछि दुईवटा महामन्त्रीले त माफी मागेर जेनजीको भावनासँग हामी सहमत भनेका छौँ। पुरानो पार्टी, हाम्रो पार्टी मात्र एउटा जो जेनजीको भावनासँग सहमत छ, अरूको बारेमा किन बोलिरहौँ?
जस्तो प्रधानमन्त्री नै घोषणा गरेर जाने जुन परिस्थिति आयो, यो यसले चाहिँ मतदाताहरूलाई कस्तो प्रभाव पारेको पाउनुहुन्छ?
होइन, राम्रो प्रभाव पार्छ। तपाईँलाई थाहा छ, 15 सालमा पनि विशेष महाधिवेशन गरेर सुवर्ण शमशेरजीले मभन्दा तपाईँ पपुलर हुनुहुन्छ, म हिँड्नु धेरै गर्न सक्दिनँ भनेर बिपीलाई भावी प्रधानमन्त्री भनेरै घोषणा गरेर जाँदाखेरि हामीले 2/3 बहुमत पायौँ। 51मा हामी दोस्रो पार्टीमा खुम्चिएको थियौँ। 56मा गिरिजाबाबुले किशुनजीलाई भावी प्रधानमन्त्री भनेर प्रस्तावित गरेर जाँदा हामी मजाले फेरि पुरानो 48को पोजिसनमा फर्क्यौँ। अहिले पनि हामीले गगनजी युवाहरूमा, जेनजीहरूमा सबभन्दा प्रभावशाली र प्रभावकारी देख्नु भएकोले नै हाम्रो पार्टी उपसभापति हाम्रा पूर्व महामन्त्रीले आफूभन्दा जुनियर आफ्नै कार्य समितिको उपसभापतिलाई सभापति बनाउनु भयो। प्रधानमन्त्रीको प्रस्ताव पनि उहाँले गर्नुभयो, केन्द्रीय समितिले सर्वसम्मत पास गर्यो। यसले गर्दा झन् जनतामा अब काङ्ग्रेस, युवा काङ्ग्रेस चाहिँ नयाँ काङ्ग्रेस, जेनजीको भावना अनुसार चल्ने काङ्ग्रेस भन्ने जो सन्देश दिएको छ, त्यसले त झन् काङ्ग्रेसलाई मत बढाउँछ जस्तो लाग्छ मलाई।
त्यसो भए तपाईँको यति बेलाको भक्तपुर २ को प्रतिस्पर्धीहरू चाहिँ
मैले धेरै टेलिभिजन, यो सहित 5-6वटा टेलिभिजन अन्तर्वार्ता दिएँ। म जनतालाई जनार्दन मान्ने, म जनताको मन जितेर मतदान जित्ने भएकोले म जनता बाहेक कसैलाई सोद्धा पनि सोध्दिनँ, हेर्दा पनि हेर्दिनँ। म आफ्नो तालले चुनाव प्रचार गरिरहेको छु। कुनै पार्टी कुनै उम्मेदवारलाई मेरो वैरभाव पनि छैन, कसैलाई आलोचना गर्नु पनि छैन। त्यसो भएको हुनाले मेरो प्रतिस्पर्धा भनेको जनता हो, जनताको मन जित्ने हो। अरूको बारेमा यो प्रतिस्पर्धी ऊ प्रतिस्पर्धी भनेर म कसैलाई होच्याउन चाहन्न। सबै साथीहरू जनतामा जानुपर्छ चुनावमा, लोकतान्त्रिक चुनावमा उहाँहरू पनि जनताको मन जित्न लाग्नुपर्छ। त्यो मन जित्ने कुरामा चाहिँ म एक नम्बर हुन्छु भन्ने मलाई लाग्छ। र मेरो काम, म त जनताको सेवक हुन लागेको हो नि, म शासक हुन होइन नि। राजनीति भने पेसा होइन नि, राजनीति भने समाजसेवा हो नि। म झन्डै झन्डै अघि नै भने 5 दशक भइसक्यो मैले राजनीति गरेर, 36 सालदेखि 4 वर्ष बाँकी छ, अब 5 दशक हुन। अहिलेसम्म मैले कहिले पनि अरू पोस्टमा पनि हुँदाखेरि पनि मैले जनतालाई के अरे जनताको सेवक बाहेक मैले आफूलाई शासकको रूपमा, किनभने म पदमा पनि के अरे पदमा वा उसमा नभए पोस्टमा नभए पनि सरकारको नजिक त सधैँ थिएँ नि म काङ्ग्रेसको सरकारभन्दा। त्यो बेला पनि मैले सकेसम्म जनताको सेवै गरेको छु, जनताले भनेका काम गरेकै छु मेरो हैसियतले भ्याएसम्म। त्यसो भएको हुनाले म प्रतिस्पर्धी सर्तिस्पर्धी भन्न चाहन्न, म जनताको मन जित्ने मान्छे, म जनताको मन जित्नमा लागिरहेको छु।
अन्त्यमा तपाईँको मतदाताहरूलाई फागुन 21 को निर्वाचन सवालमा के भन्न चाहनुहुन्छ, सन्देश के हुनसक्छ?
जेनजी विद्रोहपछि हुन लागेको विशेष परिस्थितिको यो चुनावमा सबै सचेत हुनुपर्छ मतदाता, किनभने तपाईँहरूले दिएको मतदानले गैर जिम्मेवार शक्तिको उदय होला, अराजनीतिक शक्ति उदय होला, राष्ट्र नै सङ्कटमा पर्न सक्ला वा तानाशाह जन्मेला। त्यसो भएको हुनाले अहिले मुलुक विषम परिस्थितिमा छ, लोकतन्त्र नै सङ्कटमा छ भन्ने आएको छ। देशका सबै लोकतान्त्रिक आन्दोलनको नेतृत्व गरेको 7 साल, 46 साल, 62 63 साल र लोकतान्त्रिक सङ्घीय गणतन्त्र संविधान दिएको पाको पार्टी तर युवा नेताले हाँकेको पार्टीलाई मत दिएन भने देशप्रति नै केही हुने हो कि, यसतर्फ गम्भीर ध्यान दिएर बीपी कोइरालाले भने जस्तो आफूमा कन्फ्युजन हुन लाग्यो भने आफू बसेको धरतीको एक मुठी माटो लिएर के अरे आत्मालाई सोधेर निर्णय गर्नु भने जस्तो अहिलेको मतदाताले पनि त्यही गर्नुपर्ने अवस्था छ। त्यसकै लागि म आह्वान गर्छु र फागुन 21 गते नेपाली कांग्रेसका देशभरिका उम्मेदवारलाई मतदान गरी कांग्रेसको सरकार बन्ने वातावरण बनाइदिन्छु भन्ने अपेक्षा राख्दछु र त्यही आह्वान गर्दछु।
अन्तिममा एउटा प्रश्न फेरि मलाई जोड्न मन लाग्यो, तपाईँको राजनीतिक पृष्ठभूमि कसरी आउनुभयो नेपाली राजनीति, यो जुन हुन्छ नि नेपाली कांग्रेसको राजनीति
म 2036 सालमा नेवी सङ्घको साधारण सदस्य, 37 सालमा एकपटक स्कुलमा पनि युनियन दिएको थियो, त्यो युनियनको सचिव। 40 सालमा एसएलसी पास गरेपछि कलेज जाँदा 41 सालमा सोभियोको सदस्य जिते। 6 महिनापछि नेपाली कांग्रेसले आह्वान गरेको सत्याग्रहमा म 6 महिना शान्तिपूर्ण आन्दोलनबाट जेल बसेँ। 46 सालको आन्दोलनमा म पार्टीका नेताहरूको, किन पत्रकार भइसकेको थिएँ, देशान्तरको रिपोर्टर भइसकेको थिएँ। 46 सालको आन्दोलनमा म नेताहरूले भनेअनुसार भूमिगत भएर पत्रिकालाई सघाएँ, भूमिगत भएर कामहरू गरेँ। 48मा भएको अधिवेशनबाट म नेवी सङ्घ छोडेर पार्टीमा लागेँ। साबिक बालकोट गाउँ समितिको सभापति भएँ। 49को चुनावमा, स्थानीय चुनावमा म भक्तपुरको बालकोट र रोकुन्थरी एउटा इलाका थियो, त्यो इलाकाको जिल्ला विकास सदस्य भएर 5 वर्ष मैले योगदान गरेँ र त्यति बेलै हो मेरो भक्तपुरमा राजनीतिक जिल्ला स्तरीय राजनीतिक हाइट बढेको सुरु भयो।
सुरु भयो।
त्यसपछि म कांग्रेसको जिल्ला सदस्य, प्रचार विभाग प्रमुख जिल्लाको हुँदै लाग्छ मलाई 56देखि नै हो जस्तो लाग्छ, कन्टिन्यू 3 कार्यकाल म प्रचार विभागको केन्द्रीय सचिव भएर काम गरेँ। अहिले म नेपाली कांग्रेस भक्तपुरको वरिष्ठ जिल्ला सदस्य छु। त्यसै गरी 46 सालमा म देशान्तरको रिपोर्टरको रूपमा पत्रकारिता छिरेँ। त्यसपछि पुनर्जागरणको रिपोर्टर भएँ। 48देखि म देशान्तरको विशेष संवाददाता भएँ। 54 सालमा मैले सन्ध्याकालीन कमान्डर दैनिकको संस्थापक सम्पादक म, खबर कागजको 56 सालको सम्पादक म, 57 सालको म खबर पत्रिकाको सम्पादक, फेरि 59 सालमा कमब्याक देशान्तरको सम्पादक आज पर्यन्त छु। र मैले देशान्तर मिडिया प्रणाली, देशान्तर साप्ताहिकलाई देशान्तर मिडिया प्रणाली बनाएर रेडियो देशान्तर र देशान्तर न्युज .com सञ्चालन गरिरहेको छु। यसबिचमा म पत्रकारको हिसाबले राजसको सञ्चालक समितिको सदस्य, नेपाल टेलिभिजनको सञ्चालक समितिको सदस्य भएर पनि ती दुईटा संस्थालाई मा परिवर्तनको काम गरेको छु। त्यहाँ काम गर्नेहरू त्यति बेलाकोलाई सोध्नुहोस्, मेरै कार्यकालदेखि टेलिभिजनमा पनि राष्ट्रमा पनि केही नयाँ कामहरू गरेको भए सुरु भएको छ। त्यसो भएको हुनाले म राजनीति र पत्रकारिता सँगसँगै गरिरहेको मान्छे। म के पनि भन्छु भने लोकतन्त्र नभई प्रेस स्वतन्त्रता हुँदैन। त्यसो भएको हुनाले राजनीति र पत्रकारिता नङ र मासु सँगै जाने चिज हो, होइन? अनि मेरो पत्रकारिता फेरि अरूले भने जस्तो व्यावसायिक निष्पक्ष भन्ने होइन। म मिसन जर्नलिजम गरेको मान्छे सुरुदेखि अहिलेसम्म। राजाको 19 बजे शासन त थाहा छैन तपाईँहरूलाई, आइतबार पत्रिका निकालेर सोमबार सधैँ बयान दिन जानु पर्थ्यो स्टुडियो अफिस। त्यसो भए मैले मेरो सबै अनुभव छ राजनीतिमा पनि, जेल नेल मलाई 14 टाका लाग्ने 44 सालको चुनावमा अकिलले कुटेको र हस्पिटल भर्ना भएको सबै योगदान गरेको मान्छे म। हिजो हामी पञ्चायतमा राजनीतिमा लाग्दा केही पाउँछौँ, केही पदको लागि होइन, कुनै बेला जेल गइन्छ, कुनै बेला पञ्चायतले कालकोठरीमा राख्छ भन्ने अवस्था थियो। त्यसरी सुरु गरेको राजनीतिक मान्छे भएकोले म अहिले निर्वाचित भएर गए पनि पद पैसा आसक्ति गर्दिनँ यो उमेरमा। फेरि होइन, 6 दशक पुग्न लागिसक्यो मेरो उमेर, 5 दशक राजनीति गरेकै हुन लागिसक्यो। त्यसो भएको हुनाले म राजनीतिमा पनि पोख्त छु, सञ्चार क्षेत्रमा पनि पोख्त छु, वकालतको पनि पढेको छु। त्यसो भएको हुनाले म सांसद भएपछि यो क्षेत्र र देशको लागि धेरै काम गर्न सक्छु भन्ने मेरो विश्वास छ।
हस्, सबैलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।